हेर नि यो मान्छेले कस्तो लजाएको। ल
किन लजाउनु भएको आज आफ्नै श्रीमतीसँग त्यसरी लजाउने?
आफ्नै साथी,
नै
आफ्नै
आफ्नै जीवन श्रीमती,
श्रीमती साथी जीवनसँगै
श्रीमती।
जीवन साथी कार्टुन छ।
काट्नु छ, किन लजाउनु भएको?
किन लजाउँछ मेरो प्यारी?
प्यारे होला प्यारे।
प्यारी प्यारे कुनै कसो गरौँ,
प्यारी यार, कसो गरौँ
अब लगन चाहिँ कहिले जुटेको छ त?
लगन अब आफैले जुराएको पढ्ने।
आफूले जुराउने, कुनै एउटा माताले जुराउने पनि होइन, कुनै भविष्य एउटा आफूले जुराउने, आफ्नो किस्मत आफूले को होइन।
ल कहिले
तपाईँ जस्तो मैले जे एकदम जीवनसाथी, राम्रो जीवनसाथी पाएको छु। मारुनी भन्ने फिल्म छ, त्यो फिल्म, त्यो मुभी हेर्नुहोस्। अनि हाम्रो एउटा के कुराहरू ऊ छ भने तपाईँले राम्रोसँग त्यहाँ गएर थाहा पाउनुहुन्छ।
सुरेन्द्रजीको त धेरै मिडियाहरूमा पनि आइसकेको छ। कुन जस ब्रेकअप भएपछि अहिले हुन्छ नि म पुरुषसँगै बिहे गर्न लागेँ, मेरो महिलासँग पनि लभ परेको थियो, उसँग मेरो सक्सेस भएन भन्ने कुराहरू आएको थियो। यो साँच्चै हो नि होइन?
परेको त थियो, परेको छुटिसकेपछि 1 इयर्सपछि उसँग भेट भएको हो मेरो चाहिँ। त्यही हो, अरू
बिचको एउटा हुन्छ नि, उसको मन तन हामी सबै मिल्छौँ, कुरा मिल्छ, मन मिल्छ, सबै मिल्छ। तर मैले चाहिँ कहिले पनि नेगेटिभले सोच्दिनँ, उसले पनि मलाई त्यस्तो सोच जस्तो पनि लाग्दैन मलाई।
जस्तो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन उहाँ अब लेडिज भएर राम्री भएर शृङ्गारमा हिँड्नुहुन्छ होइन, कुनै केटाहरूले केटा फर्की फर्की हेर्ने होइन, जिस्काउने टाइपको कुनै त्यस्तो क्रियाकलापहरू तपाईँहरूसँगै हिँड्दा भएको छ कि छैन?
सँगै हिँड्दा त त्यस्तो क्रियाकलाप त अब
अनि मुखले
ल।
वा।
अब उसलाई देखेपछि माया भित्रैबाट चाहिँ मेरो माया नै माया अहिले त्यो भएर पनि हामी यो मिडियासम्म देखेको चाहिँ त्यसै।
नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न एकदमै ट्यालेन्ट प्रतिभाहरूलाई खोजी गर्ने क्रममा आज पनि हामी सोह्रखुट्टे स्थित आइपुगेका छौँ र यहाँ एकदमै फरक बिल्कुलै भिडियो सामग्री हजुरहरू समक्ष हामी प्रस्तुत गर्न लागिरहेका छौँ। र हामी आज हाम्रो साथमा हुनुहुन्छ एकदमै बिल्कुलै नयाँ, एकदमै हुन्छ नि अमेजिङ जोडी हुनुहुन्छ, जो पुरुष पुरुष जोडी हुनुहुन्छ दुईजना, राम गुरुङ र सुरेन्द्र पाण्डे। जो कोहीलाई पनि अचम्म लाग्न सक्छ उहाँहरू जोडी भन्दा, उहाँहरू रिलेसनसिपमा हुनुहुन्छ भन्दा जो कोहीलाई पनि अचम्म लाग्न सक्छ, तर यो बिल्कुलै एकदमै यो सही हो, एकदमै यो फ्याक्ट हो होइन। यो कुनै पनि झुटो, कुनै पनि यो नभएको कुरा तपाईँहरू बिच आएको होइन, एकदमै फ्याक्ट कुरा आएको हो। र उहाँहरू एकदमै अहिले विगत 9-10 महिना अगाडिबाट सम्बन्धमा हुनुहुन्छ, उहाँहरू पुरुष पुरुष हुनुहुन्छ र पनि यति प्रगाढ माया उहाँहरूबिच यति राम्रो सम्बन्ध छ। उहाँहरूसँग आज हामी उहाँहरूले भोग्नु भएको विगतका दुःखहरू र उहाँहरूको अहिले दिनचर्या कसरी बितिरहेछ जस्ता विभिन्न कुराहरूमा हामी उहाँहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। र अहिले भने म उहाँहरू दुवैजनालाई फ्रेममा स्वागत गर्न चाहन्छु। नमस्ते, welcome छ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ यो एकदमै ब्युटिफुल जोडी?
एकदम सन्चै।
हजुर, सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ? म रामजीलाई नै सोध्न चाहन्छु।
त्यही हो दिनहरू हजुरहरूसँग यस्तै अब दिन त्यतिकै अहिले बेरोजगारी छौँ। अनि यस्तै इन्टरभ्यूको लागि चाहिँ जस हजुरहरू जस्तै सरहरू, मिसहरू, म्यामहरू आउनुहुन्छ।
हजुर,
इन्टरभ्यू दिने क्रम चाहिँ हाम्रो आजभोलि अलिकति धेरै नै हजुर अगाडि बढिरहेको छ।
अलिक तीव्र रूपमा अगाडि बढिरहेछ होइन त?
हजुर,
अनि के छ सुरेन्द्रजी, गमक्क परेर बस्नु भएको छ होइन, ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर, एकदम सन्चै।
जस्तो आज एकदमै यो जोडीलाई एकदमै मन पराएको जोडी हो यो, सामाजिक सञ्जालमा एकदमै अहिले प्रसिद्ध, एकदम चर्चा कमाइरहेको जोडी होइन। जस्तो रामजीलाई त आज अलिक फरक गेटअपमा पनि देखिरहेको छौँ, किनभने हामीले सामाजिक सञ्जालमा हजुरलाई छोरी मान्छे होइन, एउटा एकदमै ब्युटिफुल लेडिज भएको देखेका थियौँ, तर आज बिल्कुलै फरक ड्रेसअपमा हुनुहुन्छ होइन। यो कसैको माग थियो कि तपाईँ आफैले यो ड्रेस लगाएर आउनुभयो आज?
एकदमै जस कतिपय जस दर्शकको माग थियो। अनि जस रामलाई जस त्यस्तो एउटा केटीमा केटामा चाहिँ कस्तो रहेछ त भने धेरै मिडियामा चाहिँ त्यो एउटा ऊ भएको भएर पनि कमेन्ट गरेको भएर पनि अनि म चाहिँ अलिकति केटामा जस केटामा पनि गरौँ त भनेर अनि केटाको कपडा चाहिँ लगाएको आज।
जस तपाईँहरूको दुवैजनाको ड्रेसअप पनि सेम छ होइन, हेयरस्टाइल पनि सेम, कलर पनि सेम, यो सबै दुवैजनाले सल्लाह गरेरै बनाउनु भएको हो सुरेन्द्रजी?
सल्लाह गरेर बनाएको भन्नाले पनि अब एउटै ड्रेसअप हामी लगभग लाउँछौँ, पहिलेदेखि नै लाउने गरेको, त्यही भएर पनि।
सुरुवातदेखि नै दुवैजना एकै खालको भएर हिँड्ने गर्नुहुन्छ।
हजुर,
हजुर हजुर।
जस्तो तपाईँलाई चाहिँ उहाँले यस्तो ड्रेस लगाएको देख्दा कम्फोर्टेबल लाग्छ कि लेडिजको ड्रेस लगाएर हिँडेको देख्दा कम्फोर्टेबल लाग्छ?
अब त्यो त उसको चोइस हो होइन। अब
होइन, तपाईँलाई पनि हुन्छ नि त आफ्नो जोडीले, आफ्नो पार्टनरले कस्तो टाइपको कपडा लगाइदिएर हिँडोस् होइन, यो कपडा चाहिँ उसलाई एकदमै सुट गर्यो भन्ने एउटा हुन्छ नि तपाईँको भ्यूमा।
मलाई चाहिँ अब दुइटैमै राम्रो लाग्छ। अब केटीमा हुँदा पनि राम्रै, ब्युटिफुलै, अब केटामा झनै ह्यान्डसमै होइन।
पहिलोचोटि रामजीलाई देख्दाखेरि कस्तो खालको फिलिङ्स आयो हुन्छ नि? अब एउटा केटालाई केटीलाई हेर्दाखेरि त कस्तो फिलिङ्स आउँछ त्यो त अब भन्न सक्न, एक्सप्रेस गर्न सकिन्छ होइन। तपाईँहरू त एज अ दुईजना पुरुष पुरुष हुनुहुन्छ, एउटा पुरुषले एउटा पुरुषलाई देख्दा कस्तो फिलिङ्स आयो र कसरी थाहा भयो कि म यस्तो तेस्रो लिङ्गी रहेछु भन्ने कुरा?
यस्तो हो, अब बिस्तारै बिस्तारै अब ऊ क्लोज हुँदै गयो होइन। अब म पनि काम गर्थेँ पहिला, अनि बिस्तारै अब म नजिक हुँदै गइसकेपछि उसले मेरो भावनाहरू बुझ्यो, मैले उसको भावना बुझेँ, अनि हामी क्लोज हुँदै गयौँ। अनि एक महिना जति चाहिँ हामी साथी जस्तै भएर बसेको थियौँ। अनि पछि बिस्तारै बिस्तारै अनि गफ हुँदै जाँदा चाहिँ अनि हामी चाहिँ अनि त्यसरी नै अहिलेसम्म त्यसरी नै बसिरहेको छौँ रिलेसनमै।
प्रकृतिको नियमै हो होइन, एउटा लिङ्गबाट अर्को लिङ्ग अट्र्याक्सन हुने, तर तपाईँहरू त सेम लिङ्गी हुनुहुन्छ होइन। जस्तो केटा र केटीको माया त हामीले धेरै देखेका छौँ र धेरै छुटेका पनि उदाहरणहरू छन् होइन। यो माया चाहिँ कहाँसम्म जान्छ त तपाईँहरूको कस्तो खालको अहिले? किनभने मैले यो क्वेसन किन गरिरहेको छु भने अहिले किनभने सबै कुरामा इफेक्ट गर्ने भनेको आर्थिक हुन्छ होइन। अहिले तपाईँहरूले धेरै मिडियामा पनि भनिसक्नु भएछ, हामी आर्थिकमा अलिकति कमजोर छौँ, हामीसँग जब छैन, दुवैजना जबलेस हुनुहुन्छ। काठमाडौँको ठाउँमा एकदमै गाह्रो छ बाँच्नको लागि होइन, जब बिना गाह्रो छ, सबै कुरा आउँछ आर्थिकमा। भोलि गएर केही आर्थिकको कमी कमजोरीको कारणले गर्दा एकअर्कामा मनमुटाव, रिस राग जस्ता कुराहरूले केही तोडफोड हुनसक्छ होइन। मैले यो जोड्न चाहेँ, यो माया कहाँसम्म जान्छ? तपाईँहरूले के हुन्छ नि, हुन त लाग्छ तपाईँहरूलाई हामी जुगो जुग सयौँ जुनीसम्म सँगै बाँच्छौँ, सँगै हिँड्छौँ, तर यो माया कतै बिचमा गएर केही हुने त्यस्तो?
हामी के थियो भने हामी योभन्दा अघि पनि हामीसँग एक रुपियाँ नि नभइकन पनि हामी बसेको हो, 1 मन्थली जति पनि बस्यौँ। तर अरूले हल्का हल्का हामी होइन, छिमेकीहरूले अनि यताउति बस्ने साथीहरूले पनि हल्का हल्का सहयोग गरेर हामी चाहिँ त्यही हो। अब जब भएन, अब जब नहुनाले पनि धेरै गाह्रो भयो। अरू ठाउँमा पनि हामी जब खोज्दै अब धेरै सिलसिलामा पनि हिँड्यौँ, जब कतै पनि नपाइसकेपछि चाहिँ अब त्यही हो, गाह्रो भयो।
तपाईँहरू आफैले आफ्नो अवस्थाहरू आफै भन्नुहुन्छ कि कसरी? अब हुन्छ नि, हेर्दाखेरि तपाईँहरूलाई पुरुषै देखिन्छ, अब एउटा पुरुष भएर काम माग्नु जाँदाखेरि त अब त्यही अनुसारको काम देला होइन। तपाईँहरू चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ, म यस्तो हो भनेर पहिले एक्सप्रेस गर्नुहुन्छ कि कसरी रामजी?
त्यही हो।
त्यही हो। अब हामी चाहिँ त्यही भन्छौँ, हामी चाहिँ दुईजना जे दिने भए एकै ठाउँमा काम दिनु। अब त्यो हामी चाहिँ यस्तो यस्तो हो, हामी केटा भएर कि हामी दुईजना चाहिँ यस्तो हो, हामी सँगै बस्छौँ, हामी समलिङ्गी पुरुष हौँ। हामी एउटा जस मान्छे समाजमा हुन्छ नि, हामी समलिङ्गी पुरुष हौँ। हामी छुटेर जस काम गर्न चाहिँ हामी उ गर्दैनौँ। एउटा चाहिँ खालि चाहिँ यताउता भन्ने कुराहरू गर्छ। अहिले पनि हामी कतिपय ठाउँमा हामी काम खोज्न गइराखेको हुन्छ, अनि हामी चाहिँ दुईजना काम अनि उनीहरू आफै कानी खुसी गर्छन् कि अनि यस्तोहरू अनि के गर्ला यस्तो। अब जस मान्छे ग्राहक झन् आउला भन्दा घट्ने, हाम्रो भइराखेको ग्राहक पनि यस्तोहरूलाई काम दियो भने त आउने ग्राहक पनि आउँदैन भन्ने उनीहरू नै कानी खुसी गर्छन् कि त्यो भएर पनि खिन्न त लाग्छ। अब काम भनेको सानो ठुलो बरु हामीलाई एउटा सानो ठुलो भए पनि काम भनेको त काम हो, तर एकै ठाउँमा भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने चाहना हाम्रो।
जस्तो अब तपाईँहरू दुईजना हेर्दा पुरुष हुनुहुन्छ, तर तपाईँमा महिलाको फिलिङ्स छ होइन, तपाईँ महिलाको ड्रेसेसहरू लाउनुहुन्छ, अर्नामेन्ट्सहरू लाएर हिँड्नुहुन्छ, किनभने अब त्यो किन्नै पर्ने हुन्छ, किनेर लाउनु पर्ने हुन्छ, महँगी छ होइन, त्यस कारणले गर्दा जब पनि आवश्यकीय नै छ।
हजुर,
अहिले चाहिँ तपाईँहरू जबलेस हुनुभएको छ, योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो, के जब गर्नुहुन्थ्यो सुरेन्द्रजी?
मैले त त्यही होटलमा काम गर्थेँ पहिला, अनि यता कोटेश्वरमा नि गरेँ, अनि त्यस्तै अब सेलेरीहरूको ऊ नहुने होइन, अब ब्याक सपोर्टमा पनि कोही पनि नहुने, त्यही भएर पनि गाँस बास कपासको लागि मात्रै एउटा काम गरेँ जस्तो भयो होइन।
खाना र त्यही हो मात्रै काम दिनु।
अनि पछि मैले छोडिदिएँ। अब होटल लाइनमा म पनि गएको हो, इन्डिया पनि गएर मैले 2 वर्ष जति जब गरेँ। धेरै सङ्घर्ष गर्दा गर्दा पनि अब काम भनेको राम्रो ठाउँ अब नेपालमा पाइँदैन भनेर मैले विदेश जानको लागि प्रोसेस चालेको पनि थिएँ। अब विदेश जानको लागि अब घर परिवारले सपोर्ट पनि गरेनन् होइन। मामाले अब मामा हुनुहुन्थ्यो, मामाले सपोर्टै गर्नु भएन। अनि त्यसपछि चाहिँ अनि म चाहिँ अब यत्तिकै खाली नै थिएँ, त्यही नै।
रामजी चाहिँ के गर्नुहुन्थ्यो भन्दा पहिला?
योभन्दा पहिला म त्यही अब तपाईँको दोहोरी साँझदेखि लिएर अनि डान्समा पनि काम गर्थेँ। अनि आफ्नो एउटा त्यही हो पेट पाल्ने एउटा जस्तो भाडा 5000 रुपियाँ छ, अनि त्यही 12,000 आउँथे, काम गर्थेँ। तर काम गर्ने ठाउँमा पनि राम्रो एउटा हुन्छ नि, अब हामी काम गर्ने एउटा उसमा चाहिँ स्टाफमा अब साहुहरूले त अब जस आऊ राम्रो छ, अब अरू सामान्य एउटा जस केटीको भन्दा पनि तिम्रो पनि डान्स राम्रो छ, तिमी राम्रो यहीँ गर भन्नुहुन्थ्यो। तर एकदमै हुन्छ नि व्यवहारै कस्तो भने सँगै काम गर्ने साथीहरूले नै नराम्रो एउटा व्यवहार गरेर चाहिँ आफूले आफू हुन्छ नि तिनीहरूको एउटा कस्तो भने त्यही हो। अब यस्तो एउटा कोही कसैले 50-100 रुपियाँ दिन लाए, टिप्स दिन लाए पनि जस एउटा मान्छेको हुन्छ नि कला देखेर दिने एउटा उ गरे पनि ए त्यो त हिजडा हो छक्का हो, त्यस्तोलाई किन उ गर्ने भनेर मान्छे हातमा भएको पैसा पनि खोसेर भए पनि उनीहरूले होइन उनीहरूले लिने गर्ने। अनि एकदमै चित्त दुख्यो, जहाँ गए पनि यस्तै रहेछ मान्छेको एउटा समाजमा साथीभाइ हरेक कुराहरू दिदीबहिनी अब जस्तै नै सोचिन्थ्यो, तर उनीहरूले अलिकति दुर्व्यवहार जस्तो एउटा हुन्छ नि त्यस्तो गरिने गर्नुहुन्थ्यो। मेरो मनलाई एकदमै चित्त दुखाउने त्यो क्रियाकलाप गर्दाखेरि मैले काम छोड्न पनि बाध्य भएँ।
सुरेन्द्रजीको के छ यस विषयमा भनाइ?
त्यही हो, कतिपयले होइन अब हुनुहुन्छ नि अनि बिहा गर्नुहुन्छ। अब कतिपय घटनाहरू पनि घटेकै छ, कसैले झाडीमा लगेर फाल्ने, कसैले इनारमा हाल्ने होइन। त्यस्तो गर्नुभन्दा बिहा नै नगर्नु उचित हुन्छ होइन। बरु महिला महिला बिहा गर्नुहोस्, पुरुष पुरुष बिहा गर्नुहोस्, बच्चै जन्माउनु छैन भने किन बच्चालाई एउटा संसार अब देख्न लागेको बच्चालाई चाहिँ किन त्यसरी हत्या गर्ने होइन। अस्ति भर्खर नै घटना घटेको थियो, कसले हो, सासूले हो कि कसले हो, छिया छिया पारेर बच्चालाई मारेको होइन। त्यस्तो गर्न
अनि आफ्नै जन्म दिने आमालाई पनि एउटा जन्म दिने आमाले पनि त्यो उसमा घाँटी नै छिनालेको एउटा के बस्यो भने एउटा त्यस्तो एउटा महिलाहरू पनि छ। अब सबैजना त्यस्तै हुन्छ भने पनि छैन। त्यति आमा भनेर त्यति कलङ्कित एउटा हुन्छ नि, आमाको परिभाषा त्यस्तो मान्छेलाई गर्न पनि सकिँदैन। र त्यो बच्चाको एउटा आत्माले पनि त्यस्तो मान्छेलाई कहिल्यै पनि त्यो बच्चा नाबालक एउटा जस अब त्यो एउटा बालकको त्यो आँसु पनि लाग्छ कुनै न कुनै दिन जस्तो लाग्छ मलाई।
पक्कै पनि यो त थियो, किनभने कमेन्ट्समा धेरै यस्ता क्वेसनहरू तपाईँलाई आइरहेको छ, तपाईँहरूले पनि पढिरहनु भएको छ होइन। जस्तो यो कतिले बुझ्नेले यस्तो क्वेसनहरू गर्नुहुन्न, कतिले नबुझ्नेले यस्ता क्वेसनहरू गरिरहनु भएको हुन्छ। तपाईँहरूलाई त्यस्तो कुनै मोमेन्टहरू त पक्कै धेरै मोमेन्टहरू होला पक्कै पनि होइन, तर कुनै ठाउँमा हिजडा छक्का भनेर हेपिएको, डोमिनेट गरिएको त्यस्तो कुनै एकदमै सम्झँदाखेरि पनि आँसु आउने पल कुनै छ भने सुनाइदिनुहोस् न रामजी।
त्यो त एकदमै त्यो चाहिँ मलाई अहिले सम्झेर हुन्छ नि, त्यो त छ कति हजारौँ एउटा जस उसमा अनगिन्ती नै त्यस्तो छ। अब अहिले चाहिँ त्यस्तो एकदमै दुःख त लाग्छ। अब मान्छे एउटा कमेन्टहरूमा पनि भन्छ, अब चाहिँ त्यही हो तपाईँको मन दह्रो पार्नु, हामी छौँ भन्ने उसले पनि मलाई चाहिँ एकदमै जस हुन्छ नि त्यस्ता व्यक्तिहरूको पछि होइन कि हामी त्यस्तोको पछि लाग्नुभन्दा पनि राम्रो मान्छेको एउटा उसमा चाहिँ उहाँ आफूभन्दा एउटा सानो होस् ठुलो होस्, अलिकति आर्थिक उपदेश उहाँहरूको सुनेको भएर पनि म अलिक मन चाहिँ दह्रो बनाउँछु। आजभोलि चाहिँ अलि मलाई चाहिँ त्यस्तो ऊ चाहिँ लाग्दैन पहिलाको जस्तो। एकदम जब मैले बुझेँ सबैले मलाई जे एकदम ऊ पनि गर्नुहुन्छ, कतिले त ए धरतीको बोझाहरू यो नराम्रो एउटा गाली पनि गरिरहेछ, बरु त्यस्तो मान्छे त मरु नि, किन जन्मिनु पर्यो, कस्तो होला त्यसको आमा बाउ जन्माउने कस्तो होला एउटा मान्छे, त्यो एउटा होइन। तपाईँको पनि एउटा घर समाजमा एउटा म के भन्न चाहन्छु भने सबैले तपाईँ एउटा अहिले मारुनी भन्ने फिल्म छ, त्यो फिल्म त्यो मुभी हेर्नुहोस् अनि हाम्रो एउटा केही कुराहरू ऊ छ भने तपाईँले राम्रोसँग त्यहाँ गएर थाहा पाउनुहुन्छ। अनि अलिकति एउटा फिल्म एउटा कलाकार अनि हरेक एउटा उसबाट पनि हाम्रो बारेमा पनि केही कुराहरू झल्काएको छ। त्यो भएर पनि अब अहिले चाहिँ पहिलाको भन्दा अलिकति टाइम पनि अलिकति ऊ हुँदैछ अनि मान्छेको एउटा कन्सेप्टहरू पनि चेन्ज हुँदैछ। त्यो भएर पनि नराम्रो कमेन्टलाई फलो गर्ने हो भने त मान्छे डिप्रेसनमा परेर पनि मान्छे पागलै हुन्छ मान्छे। त्यस्तोको पछि हामी तर त्यस्तो सुन्नु पनि हुन्न र भोलि दिनमा उसकै घरमा जन्मिन पनि सक्छन् हामी जस्तो मान्छेहरू। त्यो भएर पनि कोही कसैको आत्मालाई दुखाउने कमेन्टहरू नगरिदिनु होला, माया गर्नुहोस्। हामी पनि एउटा मान्छे हौँ, काट्यो भने रगत आउँछ, रातो सबैको छ। त्यो भएर पनि मानवताको नाताले जस तपाईँहरूले माया र हामीलाई जस हुन्छ नि माया एउटा साथ सपोर्ट तपाईँले गर्नुहुन्छ भने हामी पनि जस तपाईँको पनि राम्रो हुँदै जानेछ र हामी जस्तो मान्छेलाई चाहिँ नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु।
माया साथ सपोर्ट होइन। सुरेन्द्रजीको त धेरै मिडियाहरूमा पनि आइसकेको छ, कुन जस ब्रेकअप भएपछि अहिले हुन्छ नि म पुरुषसँगै बिहे गर्न लागेँ, मेरो महिलासँग पनि लभ परेको थियो, उसँग मेरो सक्सेस भएन भन्ने कुराहरू आएको थियो, यो साँच्चै हो नि होइन?
परेको त थियो, परेको छुटिसकेपछि 1 इयर्सपछि उसँग भेट भएको हो मेरो चाहिँ। त्यही हो, अरू त अब के हो नि।
जस्तो उप्रति चाहिँ तपाईँको कस्तो फिलिङ्स थियो होइन? अब के कारणले तपाईँ यस्तो भनेर थाहा पाएर उसले छोड्यो कि म आफै यस्तो भन्ने थाहा पाएर तपाईँले उसलाई छोड्नुभयो, खास के कारण थियो?
त्यस्तो होइन, त्यो त तिनीहरू उहरूको लगभग सबैलाई अब डोमिनेट गर्न खोजेको होइन। केटीहरू धेरैहरू हुन्छन् नि, अलि म चाहिँ खानामा भन्दा पनि अलि त्यो ड्रेसअप पहिलेदेखि हल्का गर्ने होइन, लुगाहरू हुन्छ नि, त्यस्तो गरेर हिँड्ने।
जस फेसनमा सोखिन हुनुहुन्थ्यो।
अनि बाहिरी रूपले हेर्दा त मान्छे राम्रै हुन्छ, अनि पछि भित्री रूपमा अनि ऊ चाहिँ एक्ट्रेस ऊ हुने के भन्छ अरे त्यसलाई, त्यो के
एउटा आकर्षित हुने
अनि त्यस्तो ड्रेसअपहरू गरिसकेपछि ओहो योसँग त होला नि के के भनेर पनि केटीहरू के
जस
एकदम धनी,
हुन्छ नि त।
केही धन होला, सम्पत्ति होला भन्ने।
धन सम्पत्ति होला।
अनि बिस्तारै बिस्तारै तिनीहरू पनि अब लभ परिसकेपछि त अब हुन्छ नि त, के मेरो बारेमा उसलाई सुनाउँछ, उसको बारेमा मलाई सुनाउँछ। अनि पछि त्यस्तै अब ऊ त त्यस्तो भन्दा पनि अब एउटा धनको पछि लागेको होइन।
के मलाई अलिकति तपाईँहरूको लभ जस्तो लभ परेको अहिले पनि हुँदा तपाईँहरू लभ रिलेसनमै हुनुहुन्छ, बिहे गर्नुभएको छ, स्टार्टिङको फेजमा कसले प्रपोज गर्नुभएको थियो र कसरी आज तपाईँहरूले प्रपोज गरेको चाहिँ एक्टिङसहित एक्सप्रेस गर्नुपर्ने हुन्छ, स्टार्टिङमा प्रपोज कसले गर्नुभयो?
स्टार्टिङमा प्रपोज त अब जस प्रपोज भन्नाले बोल्न चाहिँ म एउटा प्रपोज भन्नाले हामीलाई चाहिँ मलाई चाहिँ त्यति उ छैन कि, तर अब प्रपोज भन्नाले म चाहिँ उसलाई प्रपोज गरे जस्तो भयो नि त। एकदमै म बोलेँ नि त पहिला, मेरो एउटा फिलिङ्स, मेरो भित्रको कुराहरू म सबै कुराहरू उसँग सेयर गर्न पाएँ। कस्तो टाइपको हुन्छ नि त उसको एउटा हरेक एउटा बुझेर मैले पारिवारिक बुझेर ब्याकग्राउन्डहरू सबै बुझेर अनि कस्तो त भन्ने हुन्छ नि, सोच हुन्छ नि मेरो। ऊ चाहिँ मेरो लाइफमा एकदम ऊ चाहिँ बुझ्छ होला, तर ऊ मैले त म आफै पनि बुझ्न सकिन्छ कस्तो खालको मान्छे चाहिँ कस्तो खालको मान्छे मेरो एउटा जीवनसाथी हुनसक्छ भन्ने एउटा मैले अध्ययन अलिकति त्यो ऊ पनि थियो मेरोमा, त्यो अलिकति त्यस्तो म आफू समलिङ्गी एउटा त्यस्तो लिङ्गी भएर पनि मैले धेरै उसमा मान्छेहरूसँग फेस गरिसकेको थिएँ। ए सानो कति राम्रो छौ सुरु तिमी, एकचोटि जेस लौ न।
हजुर।
कस्तो लजाएको भुतुकै भएर।
त्यही त, कस्तो लजाउनु भएको?
मेरो राधिका तिमी कस्तो
मेरो राधी।
हामी संयोजनी सँगै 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 जिउने।
सँगै सँगै जिउने बाचा खान्छौ होइन।
हो नि बाबा बाबा मेरो
हो नि।
कस्तो मिठो।
राधिका ल ल
वाउ, सो स्विट। यति राम्रो जोडी, यति मिलेको जोडी त सायद केटा र केटीमा पनि पाउन सक्दैन, किनभने स्टार्टिङ फेजमा कुनै पनि जोडीहरू देखावटी रूपमा धेरै हुन्छ नि डिपली गएका हुन्छन्, तर लास्टमा छताछुल्ल हुन्छ क्या। तर यो जोडी यति राम्रो, यति स्विट हुन्छ नि, एकदम इन हार्टली यति धेरै तपाईँहरू यति सफा मनको यति गहिराइमा हुनुहुन्छ होइन।
प्यारी प्यारे कुनै कुनै ऊ पनि छैन कि एउटा त्यो हामीले कति मिडियामा पनि भनेछौँ।
प्यारी यार।
अब के गर्ने, अब ऊ चाहिँ अलिकति केटीको उसमा अब होइन सुहाउँदैन पनि, अब सुहाउनु त सुहाउँछ तर ऊ चाहिँ रुचाउन के अलिकति, म चाहिँ अलिकति केटीको कपडा लाउनलाई रुचाउँछु नि त, ऊ त्यही हो अलिकति त्यो भएर पनि मान्छे हुन्छ नि। हामी दुई बिचमा चाहिँ मिलन यस्तो छ कि तर हुन्छ नि ऊ नै मेरो बाबा हो, म नै उसको बाबा हो। हामी त्यति एउटा भित्र बाहिर मात्रै होइन, हामी त्यसरी नै बोलिन्छौँ, यति माया हुन्छ हाम्रो। हामी एकछिन बच्चा जस्तो हल्का चल्छौँ पनि, अनि त्यस्तो एकदम रिस उठ्यो भनेर हामी कहिले पनि त्यस्तो हुँदैन। अनि हामी एकैछिनमा रिस उठ्यो पनि हाँस्नु मन लागिहाल्छ मलाई पनि, उसलाई पनि त्यस्तै। हामी कहिले पनि त्यस्तो एकदम गहिरो तरिकाले रिसाउँदैन पनि।
अब तपाईँहरू बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ? अब झैँ झैँ बिहे
बोल्नु बोल्नु हजुरले।
अब बिहा चाहिँ अब हामी गर्दैछौँ।
गर्नु त हुँदैछ, कहिले
ढेवा मरु
ढेवामहरू
कसो गरौँ होइन?
कसो गरौँ,
कसो गरौँ
अब लगन चाहिँ कहिले जुटेको छ त?
लगन अब आफैले जुराएको पण्डित।
आफूले जुराउने, कुनै एउटा माताले जुराउने पनि होइन, कुनै भविष्य एउटा आफूले जुराउने, आफ्नो किस्मत आफूले कोर्ने हो।
ल कहिले जुडाउनु भयो यसो डेट?
हामी अब बर्थडेको दिन छ होइन, आफू जन्मेको बारै अब पारेर चाहिँ अब फेरि बिहा नै गर्ने के। यो भनेको युनिक टाइप के, अब एउटा वर्ल्ड
हो, एकदम एक्स्ट्रा होइन?
हजुर,
जस्तो कहिले कहिले गर्दै हुनुहुन्छ, कुन डेटमा?
रेकर्ड गिनिज रेकर्डमा हामी 27 असोज 27मा
असोज 27 चाहिँ कसको बर्थडे?
मेरो
तपाईँ प्यारे कि प्यारीको?
प्यारा प्यारी दुइटै एउटा मन त छ नि, हामी दुई बिचमा एउटा कस्तो नि मेरो प्याराको
प्यारे।
प्यारेको बर्थडेमा जस भनेपछि वाउ कस्तो स्विट हुने भयो है।
प्यारी त त्यो दिनमा त मेरो प्यारो पनि हो, प्यारी पनि हो।
एकदम राम्रो,
बर्थडे पनि त्यही दिन, पछि तपाईँहरूलाई एनिभर्सरी बनाउँदा नि त्यही दिन कस्तो स्विट हुने भयो है।
यस हजुर
एकदमै अमेजिङ हुने भयो क्या, सजिलो पनि हुने भयो होइन एकैचोटि मनाउनको लागि।
अमेजिङ, सजिलो,
ओके, यो जोडी सधैँभरि एकदमै यस्तै रहिरहोस्, हाँसी खुसी रहिरहोस् होइन। दुःख सुख भन्ने कुरा ठाउँमै छ, आर्थिक भन्ने कुरा ठाउँमै छ, सबैभन्दा ठुलो कुरो मन खुसी हुनुपर्छ।
हजुर,
मन खुसी भयो भने संसार खुसी होइन?
मन खुसी छौँ, तर हामीसँग त्यही हो, हामीसँग केही नभए पनि एउटा जे हामी राम्रो एउटा उसमा हामी जे सामान्य तरिकाले नै गरिन्छ, तर अब भयो भने
संसार खुसी हुन्छ। हजुर,
हो
अलिकति भव्य सभ्य तरिकाले नै गरौँला, भएन भने के गर्नु, दुईजना जे सामान्य तरिकाले एउटा चिनजानको एउटा मान्छेहरूलाई बोलाउँछु, मिडिया हजुरहरू पनि आउनुहोला त्यो दिनमा।
हो। Thank you so much, हामीलाई पनि इन्भाइट गर्नुभयो।
अलिकति उहाँले त्यो दिनमा वरमाला दुईजना हुन्छ नि, वरमाला उहाँले लाउनुहुन्छ, म बेहुली हुन्छु, उहाँले पोते लगाइदिनुहुन्छ, त्यस्तै हो।
वाउ, कति राम्रो देखिनुहुन्छ होला है।
राम्रै, एकदमै राम्रै।
इमेजिन गर्नुभएको छ तपाईँले कस्तो देखिनुहुन्छ होला बेहुली हुँदाखेरि क्या?
एकचोटि सपना देखेको थिएँ अब होइन, त्यस्तो अब कस्तो हुन्छ अब त्यही बेला थाहा हुन्छ होइन। अब अहिले नै यस्तो हुन्छ भनेर त अब भन्न सकिँदैन।
एक्साइटेड हुन्छ नि, वाउ तिमी बेहुली हुँदा कस्तो देखिन्छौ होला प्यारी भनेर एउटा एक्साइटेड हुन्छ नि।
त्यही त हो, ढेवा मरु अब कस्तो देखिन्छ।
ढेवा मरु कसो गरौँ भने जस्तै हो, तर त्यही हो मान्छे गरिन्छ त्यो।
त्यस्तै अब सानो भए पनि गरिन्छ,
हामीले एउटा सबै मिडियामा भनिसकेछौँ, बोलिसकेपछि काम चाहिँ पुरा गर्छौँ हामी।
हामीले बोलिसकेपछि चाहिँ गर्छौँ।
र बाबा
म तिमीलाई सातौँ सातौँ जन्मसम्म होइन माया गर्छु, के तिमी मसँग बिहा गर्छौ होइन?
अब तपाईँको यस
यस अफकोर्स, why not. तपाईँ जस्तो मैले जे एकदम जीवनसाथी, राम्रो जीवनसाथी पाएको छु।
जस रमाइलो रमाइलो फनी फनी तरिकामा भयो भने एकदमै राम्रो भयो कि हामीलाई एकदमै जस हुन्छ नि तपाईँहरूको विगत वर्तमान अब अलिकति भविष्यलाई पनि अब अलिकति जान्न चाह्यौँ होइन। जस एकदमै यो जोडी पक्कै पनि हजार जुनीसम्म एकदमै अमर अमिट एन्ड अविस्मरणीय रहोस्, रहनेछ हाम्रो आशा होइन। र भोलि गएर यो जोडी यस्तो भयो रे, टुटफुट भयो रे भनेको हामी कदापि पनि सुन्न चाहन्नौँ होइन। यति धेरै माया भएको जोडी छुट्दाखेरि
हजुर
छुटपुट पनि हुनु पर्यो।
जसलाई पनि मन हर्ट हुन्छ नि, दुख्छ, त्यस कारणले गर्दा तपाईँहरूको जोडी अमर रहोस्, एकदम अविस्मरणीय रहोस् होइन। र यसरी नै तपाईँहरू हाँसी खुसी अगाडि बढ्दै जानुहोला। दुःख सुख भन्ने कुरा सबैको जिन्दगीको एक पाटो हो होइन, यही भन्न चाहन्छु।
हजुर,
र अन्त हामी अब रमाइलो कुराकानी पनि गरिसक्यौँ, अब जस तपाईँहरूको यस दुःख सुख कुरा पनि गऱ्यौँ होइन। अहिले चाहिँ भने हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ?
त्यही हो, देश विदेशमा बस्नुभएको जस दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई जस हाम्रो तर्फबाट जस धेरै धेरै हजुरहरूले होइन यो भिडियोहरू चाहिँ हाम्रो धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी यो भिडियोहरू चाहिँ कति जे सबै एउटा उसमा युट्युबमा अब होइन युट्युबतिर आइराख्नु भएको छ, जस हामीलाई देख्नु पनि भएको होला, चिन्नुभयो होला आजको। अनि आइएमई मिडिया, हजुर आइएमई मिडियालाई जे सब्सक्राइब गरिदिनुहोस्।
हजुर।
भोलिको दिनमा जस यस्तो नौलो किसिमको एउटा लाइक्स यस त्यही नै हो।
लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
ओके, सुरेन्द्रजी पनि थोरै भनिदिनुहोस् न त फन्नी।
त्यही नै हो, तपाईँले होइन अब हामीलाई यति बोल्नको लागि समय दिनुभयो।
अनि समयको बावजुद हजुर हजुर एकदम अमूल्य समय लिएर हजुर हामीसँग जस आज केही समय हामीलाई पनि टाइम दिनुभयो, हजुरलाई धेरै धन्यवाद मिस होइन।
हजुर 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 हजुर, thank you.
त्यही हो, त्यो भएर पनि सबैलाई जस हाम्रो तर्फबाट त्यही भन्न चाहन्छु दुईजनाको तर्फ।